आजबाट चाहिँ अब यो ओल्ड is ओल्डको क्वेसन्सहरू सल्भ गरौँ भनेर मैले सोचिरहेको छु है। हामीले सर्ट टर्म फाइनेन्सिङ भन्ने युनिट पढ्दैछौँ होइन। सर्ट टर्म फाइनेन्सिङ युनिट पढ्दैछौँ। सर्ट टर्म फाइनेन्सिङ युनिटबाट हामीले बुकमा भएका न्युमेरिकल क्वेसन्सहरू सल्भ गऱ्यौँ है। हामीले सेक्युर्ड फाइनेन्सिङ र अनसेक्युर्ड फाइनेन्सिङ गरेर दुइटै सोर्सहरूको चाहिँ न्युमेरिकल क्वेसन्सहरू बुकबाट सल्भ गऱ्यौँ। अब आजबाट चाहिँ ओल्ड is ओल्डको क्वेसन्सहरू सल्भ गरौँ भनेर मैले चाहिँ सोचिरहेको छु। तपाईँहरूलाई केही प्रब्लमहरू भयो भने डिस्कसन गरौँ ल। अब आज चाहिँ हामी ओल्ड is ओल्डको क्वेसन्सहरू सल्भ गर्छौँ ल। अनि यो के भन्छ त्यो इन्भेन्टरी फाइनेन्सिङको भिडियो चाहिँ मैले अपलोड गरेँ जस्तो लाग्यो, तर डिलिट गरिदिएको रहेछ है। मैले त्यो भिडियो चाहिँ एडिट गरेँ होइन। इन्भेन्टरी फाइनेन्सिङको क्लासको दिन जे जे कुराहरू हामीले पढेको थियौँ नि, त्यसको भिडियो चाहिँ मैले अपलोड गरेँ जस्तो लागेछ होइन। मलाई चाहिँ मैले अपलोड गरेँ जस्तो लागेछ, तर त्यो अपलोडै नगरिकन चाहिँ मैले डिलिट गरिदिएको रहेछु। मैले हिजो हेर्दै थिएँ प्लेलिस्टमा, त्यो इन्भेन्टरी फाइनेन्सिङको भिडियो चाहिँ छैन रहेछ होइन। तपाईँहरूमध्ये क्लास पनि दुईजनाले मात्रै लिनुभएको थियो होला सायद त्यो दिन। रेकर्डेड क्लास हेर्ने साथीहरूलाई चाहिँ अब त्यो हेर्नु भएन होला, त्यो मैले डिलिट गर्दैछ कि। र त्यही भएर आज चाहिँ म तपाईँहरूलाई के गर्छु भनेदेखि फेरि त्यो पढाइदिन्छु, रेकर्डेड क्लास हेर्ने साथीहरूलाई पनि सजिलो हुन्छ है। आज हामी इन्भेन्टरी फाइनेन्सिङलाई फेरि रिपिट गर्छौँ ल। ओल्ड is ओल्डको क्वेसन्सहरू छ यहाँनिर, ओल्ड is ओल्डमा दिएको क्वेसन्सहरू सल्भ गर्छौँ। अस्ति हामीले बुकमा जुन जुन क्वेसन्सहरू सल्भ गरेको थियौँ हो त्यही त्यही क्वेसन्सहरू दिएको रहेछ यहाँनिर इन्भेन्टरी फाइनेन्सिङको। त्यही भएर अब सुरुमा म तपाईँहरूलाई इन्भेन्टरी फाइनेन्सिङको बेसिक कन्सेप्टहरू बुझाउँछु होइन। सुरुमा इन्भेन्टरी फाइनेन्सिङको बेसिक कन्सेप्ट बुझाउँछु अनि यो ओल्ड is ओल्डमा भएको क्वेसन्सहरू सल्भ गरौँ ल। त्यो अप्ठ्यारो छैन, एकदमै सजिलो छ। अब सुरुमा कन्सेप्चुअल पार्ट हेरौँ, त्यस पछाडि हामी इन्भेन्टरी फाइनेन्सिङको क्वेसन्सहरू, इन्भेन्टरी फाइनेन्सिङको मात्र क्वेसन्सहरू आज हामी सल्भ गर्छौँ ल। जम्मा हामीलाई यहाँ एउटा 24मा दिएको छ इन्भेन्टरी फाइनेन्सिङको क्वेसन, अर्को 29 होइन, यो ग्रुप सीको क्वेसन्सहरू हो। अनि ग्रुप बीमा पनि हामीलाई दिएको छ, यहाँ ग्रुप बीमा हामीलाई 2021मा दिएको छ। यो क्वेसन अस्ति हामीले बुकमा पनि गरेको थियौँ क्या, ठ्याक्कै यस्तै यस्तै टाइपको क्वेसन थियो। लगभग अमाउन्टहरू पनि सबै सेम थियो होला। ल आज पनि हामी यो ओल्ड is ओल्डको क्वेसन पनि गर्छौँ है। हामीले बुकमा गरेको क्वेसन्सहरू चाहिँ नगर्ने भन्दै थियौँ, यो बुकमा पनि थियो। अब यसको भिडियो चाहिँ अनफर्चुनेटली डिलिट भएछ कि, मैले युट्युबमा अपलोड गरेँ जस्तो मलाई लाग्यो होइन, तर अपलोडै गरेर रहेछ, मैले हिजो हेर्दाखेरि भेटिनँ प्लेलिस्टमा। ल त्यही भएर आज फेरि इन्भेन्टरी फाइनेन्सिङलाई पढौँ अनि यो ओल्ड is ओल्डको क्वेसन्सहरू पनि सल्भ गरौँ है त। सबैभन्दा सुरुमा अब यसको कन्सेप्टहरू बुझौँ है। सुरुमा इन्भेन्टरी फाइनेन्सिङको कन्सेप्टहरू बुझौँ, त्यस पछाडि क्वेसन्सहरू सल्भ गरौँ ल। अस्ति पनि पढेको पढ्नु त, तर भिडियो नै डिलिट भएछ। इन्भेन्टरी फाइनेन्सिङ, अब यो इन्भेन्टरी फाइनेन्सिङ भनेको सेक्युर्ड फाइनेन्सिङको एउटा सोर्स भयो है। हामीले सर्ट टर्म फाइनेन्सिङमा एउटा सेक्युर्ड सोर्स हुन्छ भनेर पढेको थियौँ, अनि अर्को चाहिँ अनसेक्युर्ड सोर्स हुन्छ भनेर पढेको थियौँ है। अब यो इन्भेन्टरी फाइनेन्सिङ भनेको चाहिँ सेक्युर्ड फाइनेन्सिङको एउटा सोर्स हो कि। सेक्युर्ड फाइनेन्सिङ भनेको केही कुराहरू धितो राखेर मात्रै वित्तको व्यवस्थापन गर्न सकिन्छ भने हो त्यस्तो सोर्सेसहरूलाई हामी सेक्युर्ड सोर्स भनेर भन्छौँ है। यो इन्भेन्टरी फाइनेन्सिङ भनेको चाहिँ त्यही सेक्युर्ड फाइनेन्सिङको एउटा सोर्स हो। अब यो इन्भेन्टरी फाइनेन्सिङबाट फाइनेन्सिङ गर्दाखेरि कसरी फाइनेन्सिङ गरिन्छ भनेदेखि कम्पनीसँग इन्भेन्टरीहरू हुन्छ है। कम्पनीसँग भएको इन्भेन्टरीहरूलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर धितो राख्ने र एक वर्ष अथवा एक वर्षभन्दा कम्ती पिरियडको लागि वित्तको व्यवस्थापन गरिन्छ भने हो त्यसलाई हामी इन्भेन्टरी फाइनेन्सिङ भनेर भन्छौँ कि। इन्भेन्टरी भनेको मौजात होइन, कम्पनीको स्टकमा भएको सामानहरूलाई हामी इन्भेन्टरी भनेर भन्छौँ। हो कम्पनीले आफ्नो इन्भेन्टरीहरूलाई, आफ्नो गोदाममा भएको सामानहरूलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर धितो राखेर कोलाटरलको रूपमा राखेर चाहिँ एक वर्ष अथवा त्योभन्दा कम्ती पिरियडको लागि वित्तहरूको व्यवस्थापन गर्छ भने हो त्यसलाई हामी इन्भेन्टरी फाइनेन्सिङ भनेर भन्छौँ।
अब यसमा चाहिँ इन्भेन्टरीहरू धितो राख्छ कि है, इन्भेन्टरीहरू धितो राख्छ, त्यही भएर यसलाई सेक्योर्ड फाइनेन्सिङको एउटा सोर्सको रूपमा चाहिँ लिन्छ है त। ल, अब यसको न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्दै गर्दाखेरि त्यहाँनिर केही टर्म्सहरू आउँछ होइन, केही टर्मिनोलोजीहरू आउँछ, तपाईँले त्यसको बारेमा चाहिँ बुझ्नुपर्छ ल। जस्तो हामीलाई के भन्न सक्छ भनेदेखि फ्लोटिङ लिन भनेर भन्न सक्छ, टर्मिनल वेयर हाउस भनेर भन्न सक्छ, चाटल मोर्गेज भनेर भन्न सक्छ होइन, पब्लिक वेयर हाउस भनेर भन्न सक्छ। यसरी विभिन्न किसिमको टर्मिनोलोजीहरू आउँछ कि हो, त्यो टर्मिनोलोजीहरू तपाईँले बुझ्नुपर्छ। हुन त टर्मिनोलोजीहरू नबुझिकन डाइरेक्ट न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्दाखेरि पनि हुन्छ, तर अलिअलि तपाईँले कन्सेप्चुअली जानुभयो भने अलिक सजिलो हुन्छ कि। त्यही भएर अब यहाँनिर के टर्मिनोलोजीहरू आउँछ म तपाईँलाई सुरुमा त्यसको बारेमा बुझाउँछु होइन, अनि हामी न्युमेरिकल क्वेसन सल्भ गर्छौँ र एकदमै छोटो तरिकाले बुझ्छौँ। हेर्नु त, टर्म्स टु ल केही टर्म्सहरू हामीले बुझ्नुपर्छ। जस्तो हामीलाई सबैभन्दा सुरुमा फ्लोटिङ लिन भनेर भन्न सक्छ है, फ्लोटिङ लिन भन्छ। यसको स्पेलिङ बिर्सेँ फेरि, FLOATING, floating लिन भनेर भन्न सक्छ है। यिनीहरू चाहिँ त्यो कम्पनीले धितो राख्दाखेरि नि, कम्पनीले आफ्नो इन्भेन्टरीलाई धितो राख्दाखेरि के कसरी धितो राख्न सकिन्छ त, हो त्यो कुराहरू हो ल, फ्लोटिङ लिन भनेर भन्छ। अब यो फ्लोटिङ लिन भनेको कस्तो, यसको बारेमा तपाईँले थोरै कुराहरू जानकारी लिनुभयो भने एकदमै सजिलो हुन्छ। फ्लोटिङ लिन भनेको कस्तो भनेदेखि, फ्लोटिङ लिन भनेको चाहिँ कम्पनीले चाहिँ के गर्छ भनेदेखि आफूलाई ऋण चाहियो भने होइन, कम्पनीले आफूलाई ऋण चाहियो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जान्छ र आफ्नो गोदाममा भएको सबै सामानलाई धितोमा राख्छ कि, आफ्नो गोदाममा भएको सबै सामानहरूलाई धितो राख्छ र त्यहाँबाट आफूलाई कति टाइम पिरियडको लागि लोन चाहिएको छ, एक वर्षको लागि चाहिएको छ कि त्योभन्दा कम्ती पिरियडको लागि चाहिएको छ कि, एक वर्षभन्दा बढी समयको कुरा चाहिँ हुँदैन ल यहाँनिर, किनकि हामीले सर्ट टर्म फाइनेन्सिङ भन्ने युनिट पढ्दैछौँ। सर्ट टर्म फाइनेन्सिङ भनेको एक वर्ष अथवा त्योभन्दा कम्ती पिरियडको लागि आवश्यक पर्ने वित्तको व्यवस्थापन गर्नु हो, त्यही भएर एक वर्षभन्दा बढी समयको कुरा चाहिँ हुँदैन ल। कम्पनीले आफ्नो गोदाममा भएभरको सम्पूर्ण सामानहरूलाई चाहिँ धितोमा राखेर वित्तको व्यवस्थापन गर्छ, एक वर्ष अथवा त्योभन्दा कम्ती पिरियडको लागि आवश्यक पर्ने वित्तको व्यवस्थापन गर्छ भने हो त्यसलाई हामी फ्लोटिङ लिन भनेर भन्छौँ कि। सामान चाहिँ कम्पनीकै वेयर हाउसमा हुन्छ है, आफ्नै गोदाममा हुन्छ ल, आफ्नै गोदाममा हुन्छ। र कम्पनीले के गर्न पाउँछ भनेदेखि कम्पनीले सामान खरिद बिक्री पनि गर्न पाउँछ, ब्याङ्कको अनुमति बिनै खरिद बिक्री गर्न पाउँछ के। ब्याङ्कमा लगेर सामान चाहिँ धितोको रूपमा राखेको छ होइन, मेरो इन्भेन्टरीमा चाहिँ यति सामान छ भनेर धितोको रूपमा चाहिँ राखेको छ, अनि त्यो ब्याङ्कको अनुमति बिनै उसले प्रयोग गर्न पाउँछ होइन, किन्न पाउँछ, बेच्न पाउँछ। जे होस् इन्भेन्टरीको सामान चाहिँ आफ्नो वेयर हाउसमै हुन्छ, अन्त्य कतै पनि राख्दैन है। इन्भेन्टरीको सामान चाहिँ आफ्नै वेयर हाउसमा हुन्छ, अरू कतै पनि राख्दैन होइन। अनि कम्पनीले अब कसकोमा लगेर धितोमा राखेको छ त, ब्याङ्कमा धितोमा राखेको छ भने ब्याङ्कलाई नसोधिकन क्या, ब्याङ्कको अनुमति बिनै खरिद बिक्री गर्न पाउँछ होइन, ब्याङ्कको अनुमति बिनै खरिद बिक्री गर्न पाउँछ। तर अब खरिद बिक्री गर्दाखेरि नियमित रूपमा ब्याङ्कको ऋण तिर्नु पर्यो होइन, ऋण तिर्नु पर्यो, इन्ट्रेस्टहरू तिर्नु पर्यो। त्यसरी नियमित रूपमा इन्ट्रेस्ट तिरिरहेको छ, ऋण तिरिरहेको छ भने ब्याङ्कलाई नसोधिकन पनि त्यो सामान चाहिँ उसले खरिद बिक्री गर्न पाउँछ कि। उसले लग्न त धितोको रूपमा लगेर राखेको नि त होइन, धितो चाहिँ राखेको हो, तर ब्याङ्कलाई सोधिराख्नुपर्छ भन्ने छैन है। हो यसलाई हामी फ्लोटिङ लिन भनेर भन्छौँ ल। यो सामान धितो राख्दै गर्दाखेरि कसरी राख्छ त होइन, त्यो कुराहरू यहाँनिर अलिअलि तपाईँले बुझ्नुपर्छ। ल, फ्लोटिङ लिनको बारेमा मैले यति भने ल, फ्लोटिङ लिनको बारेमा मैले यति भने। तपाईँले के बुझ्नु भनेदेखि फ्लोटिङ लिनमा चाहिँ के हुँदो रहेछ भनेदेखि कम्पनीसँग जे जति पनि सामानहरू छ, कम्पनीको इन्भेन्टरीमा जे जति पनि सामानहरू छ, कम्पनीको वेयर हाउसमा जे जति पनि सामानहरू छ, कम्पनीले आफ्नो गोदाममा भएको सम्पूर्ण सामानहरू है, कम्पनीले आफ्नो गोदाममा भएको सम्पूर्ण सामानहरूलाई चाहिँ धितो राखेर है, सम्पूर्ण सामानहरूलाई धितो राखेर लोन ल्याउँछ भने त्यसलाई हामी फ्लोटिङ लिन भनेर भन्छौँ है। कम्पनीहरूले चाहिँ के गर्छ भनेदेखि कम्पनीहरूले चाहिँ ब्याङ्कबाट ऋण लिन्छ होइन, र आफ्नो सबै मोजातहरू धितोमा राख्छ। कम्पनीले सामान बेची पनि राख्न पाउँछ, थपिराख्न पनि पाउँछ होइन। जबसम्म कम्पनीलाई चाहिँ जबसम्म कम्पनीले चाहिँ ब्याङ्कलाई नियमित रूपमा ब्याज तिर्छ, सावा तिर्छ होइन, त्यस्तो अवस्थामा ब्याङ्कले केही पनि भन्दैन। तर अब कम्पनी चाहिँ टाट पल्टिहाल्यो भने त्यस्तो अवस्थामा गोदाममा जे जति पनि सामानहरू हुन्छ, इन्भेन्टरी वेयर हाउसमा जे जति पनि सामानहरू हुन्छ, त्यो सबै सामानहरू चाहिँ फेरि ब्याङ्कले पछि कब्जा गरेर लिलाम गर्छ है त। ल, यति कुरा मैले भनेँ ल फ्लोटिङ लिनमा। अब दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरमा च्याटल मोर्गेज हुन्छ। अब यो टर्म चाहिँ त्यति धेरै आउँदैन। यो च्याटल मोर्गेज भनेको चाहिँ कस्तो भनेदेखि साथीहरू, त्यो जति पनि त्यो मुभेबल एसेट्सहरू हुन्छ नि, मुभेबल एसेट्स भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिने एसेट्सहरूलाई हामी मुभेबल एसेट्स यानि कि चल सम्पत्ति भन्छौँ। हो, यसमा चाहिँ चल सम्पत्तिहरू भनेको जस्तो गाडीहरू भयो, मेसिनहरू भयो होइन, हो जति पनि चल सम्पत्तिहरू हुन्छन्, हो त्यो चल सम्पत्तिहरू एक ठाउँबाट अर्को ठाउँमा लग्न सकिने सम्पत्तिहरूलाई अथवा एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग ओसार पोसार गर्न सकिने सम्पत्तिहरूलाई चाहिँ धितोमा राखेर के तिनीहरूलाई चाहिँ धितोमा राखेर वित्तहरूको व्यवस्थापन गरिन्छ। एक वर्ष अथवा त्योभन्दा कम्ती पिरियडको लागि वित्तको व्यवस्थापन गरिन्छ भने हो त्यसलाई हामी चाटल मोर्गेज भनेर भन्छौँ है। चाटल मोर्गेज छ। अब यो चाहिँ इक्जाममा धेरै आउँदैन। इक्जाममा आउने भनेको फ्लोटिङ लिन आउँछ होइन, बढी आउने भनेको फ्लोटिङ लिन हो। अनि एकछिन मैले हामी हेर्छौँ त्यो कुराहरू पनि आउँछ। यो च्याटल मोर्गेज भनेको चाहिँ मुभेबल एसेट्सहरू के एक ठाउँबाट अर्को ठाउँमा लग्न सकिने एसेट्सहरू हुन्छ नि, हो जस्तै मेसिनरीहरू भयो, गाडीहरू भयो, अथवा अरू त्यो सिरियल नम्बर भएको के सिरियल नम्बर भएको एसेट्सहरू, जस्तो गाडीमा नम्बरहरू हुन्छ होइन, बाइकमा नम्बरहरू हुन्छ, हो यस्तो मुभेबल एसेट्सहरूलाई है, मुभेबल एसेट्सहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिने एसेट्सहरूलाई चाहिँ धितोको रूपमा राखेर के धितोको रूपमा राखेर वित्तको व्यवस्थापन गरिन्छ भने हो त्यसलाई हामी च्याटल मोर्गेज भनेर भन्छौँ। अब यसमा चाहिँ फ्लोटिङ लिनमा के हुन्थ्यो? फ्लोटिङ लिनमा कम्पनीको वेयर हाउसमा जे जति पनि सामानहरू छ सबै सामानहरूलाई चाहिँ धितोको रूपमा राखिन्थ्यो होइन। फ्लोटिङ लिनमा चाहिँ के हुन्थ्यो भनेदेखि कम्पनीको वेयर हाउसमा जे जति पनि सामानहरू छ त्यो सबै सामानहरूलाई चाहिँ धितोको रूपमा राखिन्थ्यो। तर यसमा चाहिँ सबै सामानलाई धितोको रूपमा राखिँदैन है, मुभेबल एसेट्सहरूलाई मात्रै धितोको रूपमा राखिन्छ। ल, यो कुरा तपाईँले बुझ्नु पर्यो। मुभेबल एसेट्सहरूलाई धितोको रूपमा राखिन्छ र त्यहाँबाट चाहिँ एक वर्ष अथवा त्योभन्दा कम्ती पिरियडको लागि आवश्यक पर्ने वित्तहरूको व्यवस्थापन चाहिँ गर्ने गरिन्छ है त। अनि यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि फ्लोटिङ लिनमा चाहिँ त्यो वेयर हाउसमा भएको सामानहरू खरिद बिक्री गर्न पाइन्थ्यो है। वेयर हाउसमा भएको सामान बेच्ने, फेरि नयाँ ल्याउने, फेरि बेच्ने, फेरि नयाँ ल्याउने, अनि त्यसरी ब्याङ्कको सावा र ब्याज तिर्ने हो, त्यस्तो गर्न पाइन्थ्यो। तर यो च्याटल मोर्गेजमा चाहिँ धितोमा राखेको सामान चाहिँ बेच्न पाउने अधिकार हुँदैन है। धितोमा राखेको सामान बेच्न पाउने अधिकार हुँदैन है। यसरी तपाईँले बुझ्नु पर्यो ल। त्यसलाई प्रयोग गरेर आम्दानी गर्न चाहिँ पाइन्छ। जस्तै कम्पनीले कुनै एउटा मेसिन चाहिँ धितोमा राखेको छ भने त्यो मेसिनलाई प्रयोग गरेर आम्दानी गर्न पाइयो, तर त्यो मेसिनलाई नै बेच्न पाइएन क्या है। त्यो मेसिनलाई नै बेच्न पाउँदैन, किनकि मेसिन त धितोमा लगेर राखेको छ नि त, त्यो मेसिन चाहिँ अब बेच्नै पाउँदैन। यसरी तपाईँले बुझ्नु पर्यो। फ्लोटिङ लिनमा चाहिँ वेयर हाउसमा जे जति पनि सामानहरू छ हो त्यसलाई किन्न पनि पाइन्छ, बेच्न पनि पाइन्छ। किन्दै बेच्दै अब ब्याङ्कबाट ऋण ल्याएको छ, त्यो धितो राखेर चाहिँ वेयर हाउसलाई धितो राखेर ऋण ल्याएको छ, इन्भेन्टरीमा वेयर हाउसमा भएको सामानहरूलाई चाहिँ धितोमा राखेर ऋण ल्याएको छ। अब त्यो वेयर हाउसमा बेचेको सामान बेच्छ होइन, त्यो वेयर हाउसमा राखेको सामान बेच्छ, अनि त्यहाँबाट जुन पैसा आउँछ त्यो आएको पैसाबाट चाहिँ अब ब्याङ्कलाई लोन पनि तिर्दैछ, इन्ट्रेस्ट पनि तिर्दैछ भने त्यसो गर्न पाउँछ होइन। फ्लोटिङ लिनमा चाहिँ वेयर हाउसमा भएको सामानहरू खरिद बिक्री गर्न पाउँछ। तर च्याटल मोर्गेजमा चाहिँ त्यो जुन धितोमा राखेको सामान छ नि त्यसलाई बेच्न पाउँदैन है, त्यसलाई बेच्न पाउँदैन। त्यसलाई प्रयोग गरेर आम्दानी गर्न चाहिँ पाउँछ, तर त्यसलाई बेच्न चाहिँ पाउँदैन है। यो कुरा तपाईँले बुझ्नु पर्यो ल। यसमा चाहिँ मुभेबल एसेट्सहरू भन्छ, चल सम्पत्तिहरू भन्छ, एक ठाउँबाट अर्को ठाउँमा लग्ने सम्पत्तिहरू चाहिँ धितो राखेर वित्तको व्यवस्थापन गरिन्छ भनेर भन्छ ल। ल, तेस्रो नम्बरमा लेख्नु ट्रस्ट रिसिप्ट लोन भन्छ। ट्रस्ट रिसिप्ट लोन भनेको चाहिँ कस्तो भनेदेखि एउटा विश्वासको आधारमा के होइन, ट्रस्ट रिसिप्ट लोन भनेको विश्वासको आधारमा चाहिँ प्राप्त गरिने लोन हो यो।
ल ध्यान दिएर सुन्नु है। ट्रस्ट रिसिप्ट लोन भनेको चाहिँ कस्तो भनेदेखि गोदाममा सामान छ है, गोदाममा सामानहरू राखेको छ, वेयर हाउसमा सामानहरू राखेको छ। अब त्यो वेयर हाउसमा भएको सामानहरू बिक्री हुने बित्तिकै होइन, वेयर हाउसमा राखेको सामानहरू बिक्री हुने बित्तिकै त्यसबाट जुन पैसा प्राप्त हुन्छ हो त्यो पैसा चाहिँ तुरुन्त ब्याङ्कलाई तिर्ने शर्तमा अथवा कसकोबाट ऋण ल्याएको छ त है, हो त्यसलाई तिर्ने शर्तमा लिएको एउटा लोन होइन, एउटा लोनलाई हामी ट्रस्ट रिसिप्ट लोन भनेर भन्छौँ। यसमा चाहिँ एउटा विश्वासको आधारमा के, एउटा विश्वासको आधारमा लोन दिन्छ होइन। अब यो तिनवटा कन्सेप्टमा चाहिँ कस्तो हुन्छ भनेदेखि साथीहरू, यो तिनवटा कन्सेप्टमा चाहिँ इन्भेन्टरीहरू कम्पनीसँगै हुन्छ है। जस्तो फ्लोटिङ लिन, फ्लोटिङ लिनमा कम्पनीले आफ्नो गोदाममा भएको सामानहरू सबै सामानहरू धितोको रूपमा राख्छ होइन, सामानहरू चाहिँ कम्पनीकै वेयर हाउसमा हुन्छ। च्याटल मोर्गेज, यसमा चाहिँ अब मुभेबल एसेट्सहरू राख्छ, यहाँ पनि अब त्यो कम्पनीको वेयर हाउसमै हुन्छ है, सामानहरू कम्पनीको वेयर हाउसमै हुन्छ। यो ट्रस्ट रिसिप्ट लोनमा पनि कम्पनीकै वेयर हाउसमा सामानहरू हुन्छ। अब हामीले तल दुईवटा अझै पढ्नुपर्छ यहाँनिर। हो यो दुईवटा कन्सेप्टमा चाहिँ के हुन्छ भनेदेखि कम्पनीको वेयर हाउसमा सामान राखिँदैन के, कम्पनीको वेयर हाउसमा सामान राखिँदैन, अर्को छुट्टै एउटा थर्ड पार्टी होइन, थर्ड पार्टीमा गएर थर्ड पार्टीको वेयर हाउसमा त्यो सामान राखिन्छ अनि त्यसरी चाहिँ अब इन्भेन्टरी फाइनेन्सिङ गरिन्छ। ल दुईवटा चाहिँ अलिक इम्पोर्टेन्ट पनि छ अब हामीले पढ्न आँटेको। यसमा चाहिँ यो फ्लोटिङ लिन भन्ने इम्पोर्टेन्ट हो होइन, फ्लोटिङ लिन भन्ने इम्पोर्टेन्ट हो। यो दुईवटाबाट चाहिँ त्यति धेरै क्वेसन्सहरू आएको पाइँदैन। ल ल फिल्ड वेयर हाउस भन्नु। ल फिल्ड वेयर हाउस भनेको चाहिँ कस्तो भनेदेखि आफ्नो गोदाममा भएको सामानलाई चाहिँ आफ्नै गोदाममा राखेर धितो नलिने के है, आफ्नो गोदाममा भएको सामानलाई चाहिँ आफ्नै गोदाममा राखेर ऋण नलिने है, त्यसरी नगर्ने। यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि जुन कम्पनीको सामान हो त्यही कम्पनीमा एउटा छुट्टै गोदाम स्थापना गरिन्छ होइन, छुट्टै गोदाम स्थापना गरिन्छ। अनि अब कुन कुन सामानहरू चाहिँ धितो राखेर ऋण लिने हो त, हो त्यो सामानहरू चाहिँ त्यो गोदाममा राखिन्छ, त्यो वेयर हाउसमा राखिन्छ। अनि एउटा थर्ड पार्टीलाई चाहिँ त्यो वेयर हाउस जिम्मा लगाइन्छ के, थर्ड पार्टीलाई त्यो वेयर हाउस जिम्मा लगाइन्छ। अनि त्यसरी चाहिँ अब त्यो थर्ड पार्टीलाई जिम्मा लगाइसके पछाडि उसले सामानलाई हेर्दै, उसले चाहिँ उसको कन्ट्रोलमा हुन्छ त्यो सामान भनौँ न, उसको कन्ट्रोलमा हुन्छ। अनि त्यसरी चाहिँ अब ब्याङ्कमा गएर ऋण लिन्छ अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर चाहिँ वित्तहरूको व्यवस्थापन गर्छ भने हो त्यसलाई हामी फिल्ड वेयर हाउस भनेर भन्छौँ है। एउटा छुट्टै ल यहाँनिर अलिकति कन्सेप्ट बुझ्नु तपाईँहरूले, कम्पनीको सामान हो होइन, जस्तो मैले ऋण लिँदैछु भनेदेखि मैले अब कुन कुन सामान चाहिँ धितो राखेर ऋण लिन आँटेको त हो त्यो सामानहरू चाहिँ एउटा छुट्टै गोदाम, एउटा कम्पनीकै छेउमा एउटा छुट्टै गोदाम बनाउने अनि त्यसमा त्यो सामानहरू राख्ने है, सामानहरू राख्ने अनि एउटा छुट्टै थर्ड पार्टीलाई चाहिँ त्यो सामानको जिम्मा दिने र उसको रेखदेख र नियन्त्रणमा रहेर चाहिँ वित्तहरूको व्यवस्थापन गर्ने, त्यस्तो टाइपको यो फिल्ड वेयर हाउस लोन भनेको चाहिँ त्यस्तो टाइपको हो। ल पाँचौँ नम्बरमा जाऊँ। पाँचौँ नम्बरमा छ टर्मिनल वेयर हाउस लोन भन्छ, टर्मिनल वेयर हाउस लोन। ल यो टर्मिनल वेयर हाउस लोन भनेको चाहिँ कस्तो भनेदेखि नि सार्वजनिक अथवा सरकारी गोदाममा सामान राख्ने है, सार्वजनिक अथवा सरकारी गोदाममा सामान राख्ने अनि त्यहाँनिर कति सामान राखेको छ त्यसको रसिद पाउने कि, त्यसको रसिद लिने अनि त्यो रसिदको आधारमा चाहिँ अब ऋण लिने है, त्यो रसिदको आधारमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर ऋण लिने होइन, ऋण लिने टाइपको यो फाइनेन्सिङ हो। टर्मिनल वेयर हाउस लोन भन्छ। टर्मिनल वेयर हाउस लोन भनेको चाहिँ कस्तो भनेदेखि सार्वजनिक अथवा सरकारी गोदाममा सामान राख्ने है, सार्वजनिक अथवा सरकारी गोदाममा सामान राख्ने अनि सामान राखिसके पछाडि त्यो त्यहाँबाट एउटा रसिद प्राप्त हुन्छ, त्यो रसिद चाहिँ लिएर गएर ब्याङ्क तथा वित्तीय संस्थामा अब ऋण लिने। सार्वजनिक गोदाममा मैले यति बराबरको सामान राखेको छ, यति बराबरको चाहिँ मेरो सामान छ, मलाई यो बराबरको लोन चाहिँ दिने भन्ने होइन, ब्याङ्क तथा वित्तीय संस्थामा गएर मलाई यति बराबरको ऋण चाहिएको छ भनेर त्यो रसिद लिएर जाने के होइन, गोदाममा मेरो यति सामान छ भनेर त्यो रसिद लिएर जाने, अनि त्यसरी चाहिँ अब फाइनेन्सिङ गरिन्छ भने हो त्यसलाई हामी टर्मिनल वेयर हाउस लोन भनेर भन्छौँ है त। ल, यसमा चाहिँ यो दुईवटा अल्टरनेटिभमा, यो ध्यान दिएर सुन्नु है, यो दुईवटा अल्टरनेटिभमा field warehouse loan र टर्मिनल वेयर हाउस लोनमा चाहिँ कस्तो हुन्छ भनेदेखि यसमा चाहिँ यो फिल्ड वेयर हाउस लोन र टर्मिनल वेयर हाउस लोनमा कम्पनीको गोदाममा सामान राखिँदैन है, कम्पनीको गोदाममा सामान राखिँदैन अथवा कम्पनीको नियन्त्रणमा चाहिँ सामान राखिँदैन के। यसमा चाहिँ थर्ड पार्टीको नियन्त्रणमा सामान हुन्छ है। जस्तो यो फिल्ड वेयर हाउस लोनमा कम्पनीकै छेउमा अथवा कम्पनीमै भन्दा पनि भयो, कम्पनीमा एउटा छुट्टै गोदाम बनाइन्छ, एउटा छुट्टै वेयर हाउस बनाइन्छ, अनि त्यहाँनिर चाहिँ अब कुन कुन सामानहरू धितो राखेर लोन लिन खोजेको हो त्यो सामानहरू राखिन्छ, अनि त्यसको जिम्मा चाहिँ एउटा छुट्टै पार्टीलाई दिन्छ कि, थर्ड पार्टीलाई दिन्छ, उसको नियन्त्रणमा चाहिँ सामान हुन्छ, उसले नै सामग्री हेर्ने काम गर्छ, उसले नै सामग्री नियन्त्रण गर्ने काम गर्छ होइन। अनि टर्मिनल वेयर हाउस लोनमा चाहिँ पब्लिक वेयर हाउसमा अथवा अरू सार्वजनिक गोदाममा गएर चाहिँ सामान राखिन्छ, अनि त्यहाँबाट एउटा रसिद प्राप्त हुन्छ, यति बराबरको सामान छ भनेर रसिद प्राप्त हुन्छ। त्यो सामानलाई चाहिँ त्यो रसिदलाई लिएर होइन, त्यो रसिदलाई लिएर चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर चाहिँ लोन लिन्छ भने हो त्यसलाई हामी टर्मिनल वेयर हाउस लोन भनेर भन्छौँ है। यो दुईवटा अल्टरनेटिभमा अथवा यो दुईवटा तरिकाले फाइनेन्सिङ गर्दाखेरि चाहिँ कम्पनीको नियन्त्रणमा अथवा कम्पनीको गोदाममा सामान हुँदैन। फ्लोटिङ लिनमा चाहिँ कस्तो हुन्छ भनेदेखि कम्पनीको वेयर हाउसमै सबै इन्भेन्टरीहरू हुन्छ, सबै सामानहरू हुन्छ। चाटल मोर्गेजमा पनि कम्पनीकै नियन्त्रणमा सामान हुन्छ। ट्रस्ट रिसिप्ट लोनमा पनि कम्पनीकै नियन्त्रणमा सामान हुन्छ अथवा कम्पनीकै गोदाममा सामान हुन्छ। यो दुईवटा अल्टरनेटिभमा चाहिँ कम्पनीको नियन्त्रणमा सामान हुँदैन भनेर तपाईँले बुझ्नु पर्यो है त। र यो पाँचवटा टर्मिनोलोजीहरूको बारेमा तपाईँले बुझ्नुभयो भने न्युमेरिकल प्रब्लम गर्न तपाईँलाई सजिलो हुन्छ है। हुन त यसको बारेमा नबुझ्दा पनि त्यस्तो असर चाहिँ केही पनि पर्दैन। न्युमेरिकल क्वेसन सल्भ गर्ने क्रममा तपाईँहरूले यो टर्म्सहरूको बारेमा बुझ्नु भएको छैन भने पनि न्युमेरिकल क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ कि, यिनीहरूले केही इम्प्याक्टै पार्दैन। यो टर्मिनोलोजीहरूले न्युमेरिकल प्रब्लम सल्भ गर्ने कुरामा तपाईँलाई केही पनि असरै पार्दैन। तर यसो तपाईँहरूले कन्सेप्ट बुझ्नु भएको छ भने अलिकति कन्फिडेन्सको साथ न्युमेरिकल क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ। त्यही भएर मात्रै मैले तपाईँलाई बुझाएको है, यसको बारेमा नबुझ्दा पनि हुन्छ हुन त है त। ल, अब हामी न्युमेरिकल प्रब्लम सल्भ गर्छौँ। न्युमेरिकल प्रब्लम सल्भ गर्नुभन्दा अगाडि फेरि एकचोटि म तपाईँहरूलाई यिनीहरूको बारेमा छोटकरीमा भनिदिन्छु है त। फ्लोटिङ लिन भनेको कस्तो रहेछ त? फ्लोटिङ लिन भनेको चाहिँ कम्पनीको गोदाममा भएको सम्पूर्ण सामानहरूलाई है, कम्पनीको वेयर हाउसमा भएको सम्पूर्ण सामानहरूलाई चाहिँ धितोमा राखेर वित्तको व्यवस्थापन गरिन्छ भने त्यसलाई हामी फ्लोटिङ लिन भनेर भन्छौँ। यसमा कम्पनीलाई त्यो सामान बेच्ने अधिकार पनि हुन्छ, गोदाममा भएको सामान बेच्ने अधिकार पनि हुन्छ, गोदाममा नयाँ सामान थप्ने अधिकार पनि हुन्छ है। यसमा चाहिँ के हुन्छ भनेदेखि कम्पनीले आफ्नो गोदाममा भएको सम्पूर्ण सामानहरू लगेर ब्याङ्कमा धितो राख्छ होइन, आफ्नो गोदाममा जे जति पनि सामानहरू छ हो त्यसलाई चाहिँ अब धितोको रूपमा राख्छ भनौँ न होइन, धितोको रूपमा राख्छ अनि त्यसरी चाहिँ ब्याङ्कबाट ऋण ल्याउँछ। ऋण ल्याइसके पछाडि त्यो गोदाममा भएको सामानहरू बेच्दै होइन, त्यसरी चाहिँ ब्याङ्कबाट ल्याएको सावर र ब्याजहरू तिर्ने गर्छ। ल, च्याटल मोर्गेजमा चाहिँ मुभेबल एसेट्सहरू एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिने सम्पत्तिहरू, गाडी, मेसिनहरू भयो हो, यिनीहरूलाई चाहिँ धितोको रूपमा राखेर वित्तको व्यवस्थापन गर्छ भने त्यो च्याटल मोर्गेज भयो होइन। यसमा चाहिँ त्यो सम्पत्तिलाई बेच्ने अधिकार हुँदैन, तर त्यसलाई प्रयोग गरेर आम्दानी गर्ने अधिकार चाहिँ हुन्छ। ट्रस्ट रिसिप्ट लोन भनेको एउटा विश्वासको आधारमा दिएको लोन हो होइन, विश्वासको आधारमा दिएको लोन हो। अनि फिल्ड वेयर हाउस लोन भनेको एउटा छुट्टै वेयर हाउस बनाउने, कम्पनीको छेउमा छुट्टै वेयर हाउस बनाउने, अनि कुन कुन सामानहरू चाहिँ धितो राखेर लोन लिन खोज्दैछ हो त्यो वेयर हाउसमा त्यो सामानहरू राख्ने अनि थर्ड पार्टीलाई जिम्मा दिने र त्यसरी वित्तको व्यवस्थापन गर्ने। टर्मिनल वेयर हाउस लोन भनेको सार्वजनिक गोदाममा अथवा सरकारी गोदाममा सामान राख्ने अनि राखिसके पछाडि त्यहाँबाट एउटा रिसिप्ट प्राप्त हुन्छ, त्यो रिसिप्टलाई चाहिँ प्रयोग गरेर लोन लिने होइन त। र यति कन्सेप्टहरू तपाईँले बुझ्नु। अब हामी न्युमेरिकल क्वेसन्सहरू सल्भ गरौँ है। तपाईँहरूसँग ओल्ड is gold होला। ग्रुप सीको क्वेसन्सहरू सुरुमा सल्भ गरौँ, त्यस पछाडि अरू अरू पनि गरौँला। सुरुमा हामी अब यो इन्भेन्टरी फाइनेन्सिङकै क्वेसन्सहरू सल्भ गर्छौँ ल। अस्ति बुकबाट पनि गर्न त गरेको, तर त्यसको भिडियो चाहिँ डिलिट भएछ कि।
मलाई चाहिँ मैले अपलोड गरिसकेँ जस्तो लागेर त्यो डिलिट गर्दैछु कि। ल, सबैभन्दा सुरुमा 2024को क्वेसन हेर्नु है। यो 2024 September question number 11मा सोधेको क्वेसन हेर्नु ल। यो ग्रुप सीको क्वेसन है। Short question. 2024 September question number 11। ल हेर्नु त, मैले क्वेसन पढ्न सुरु गरेँ ल। यो क्वेसन हामीहरूको इन्भेन्टरी फाइनेन्सिङसँग रिलेटेड छ। क्वेसन पढ्ने बित्तिकै बुझिन्छ। क्वेसनले के भन्दैछ हेर्नु त, the MIG company has experience a severe cash squeeze and must raise rupees 5 lakh for the next 6 month. The company has following alternative भन्दैछ। अब एउटा मिग कम्पनी रहेछ, यो कम्पनीलाई चाहिँ अहिले एकदमै पैसाको अभाव भएको रहेछ कि, एकदमै चरम अभाव भन्छ नि, हो त्यस्तै भएको रहेछ। यो कम्पनीलाई चाहिँ अहिले पैसाको एकदमै अभाव भएको रहेछ र यो कम्पनीले तुरुन्तै है, यो कम्पनीले चाहिँ अहिले 5 लाख रुपियाँ रेज गर्नै पर्ने कुरा चाहिँ देखिन्छ है नेक्स्ट 6 मन्थको लागि। अब अर्को 6 महिनाको लागि यो कम्पनीले चाहिँ 5 लाख रुपियाँ पैसा चाहिँ रेज गर्नै पर्ने देखिन्छ है। यो कम्पनीलाई चाहिँ पैसाको एकदमै अभाव भएको छ कि, चरम अभाव भन्छ नि, हो त्यस्तै अभाव भएको रहेछ। यो कम्पनीलाई पैसाको एकदमै अभाव भएको रहेछ, त्यही भएर यो कम्पनीले 5 लाख रुपियाँ रेज नगरी भएको छैन। 6 महिनाको लागि चाहिँ 5 लाख रुपियाँ रेज नगरिकन भएको छैन, 5 लाख चाहिँ जसरी भए पनि ल्याउनु पर्ने छ। र त्यसको लागि कम्पनीसँग दुईवटा अल्टरनेटिभ रहेछ। पहिलो अल्टरनेटिभ हामीलाई दिएको छ, the Mega Bank will lend the company the money under a floating lien on all its inventories. The rate is 22% but no additional expenses will be incurred भन्दैछ। हेर्नु त, अब के भन्नु, पहिलो अल्टरनेटिभ दियो। पहिलो अल्टरनेटिभमा मेगा ब्याङ्कले चाहिँ के गर्छ अरे त, मेगा ब्याङ्कले चाहिँ लेन्ड गर्छ अरे, मेगा ब्याङ्कले चाहिँ पैसा दिन्छ अरे होइन। यहाँनिर भन्दैछ under a floating lien on all its inventory. हेर्नु त, अघि हामीले भन्यौँ नि फ्लोटिङ लिनमा चाहिँ कस्तो हुन्छ भनेदेखि कम्पनीले आफ्नो वेयर हाउसमा भएको सबै सामानहरू चाहिँ धितोमा राख्छ भनेर भन्यौँ नि, हो त्यही भन्दैछ यहाँनिर। The Mega Bank will lend the company, Mega ब्याङ्कले चाहिँ कम्पनीलाई पैसा दिने भयो। मेगा ब्याङ्कलाई चाहिँ 5 लाख रुपियाँ रेज नगरी भएको छैन, अर्को 6 महिनाको लागि नेक्स्ट 6 मन्थको लागि चाहिँ 5 लाख रुपियाँ पैसा जसरी भए पनि ल्याउनु पर्ने छ। अनि पहिलो अल्टरनेटिभ चाहिँ के रहेछ भनेदेखि मेगा ब्याङ्कले पैसा दिने भयो, मेगा ब्याङ्कले कम्पनीलाई पैसा दिने भयो। पैसा दिँदाखेरि चाहिँ फ्लोटिङ लिन अन्तर्गत दिन्छ अरे, आफ्नो गोदाममा चाहिँ जति पनि सामानहरू छ हो त्यो सबै धितो राख्नुपर्ने रहेछ र त्यसमा चाहिँ त्यो धितो राखिसके पछाडि चाहिँ 5 लाख रुपियाँ दिने रहेछ। अनि त्यसमा चाहिँ 22% इन्ट्रेस्ट तिर्नु पर्यो। The rate is 22%। Inventory चाहिँ धितोमा राखेर लोन लिइसके पछाडि त्यसमा इन्ट्रेस्ट त तिर्नु पर्यो नि त, हो 22% इन्ट्रेस्ट तिर्नुपर्छ अरे। यो एक वर्षको इन्ट्रेस्ट रेट दिएको होला हामीलाई, जहिले पनि इन्ट्रेस्ट रेटहरू दिँदाखेरि हामीलाई एनुअल रूपमा दिएको हुन्छ। एक वर्षमा चाहिँ 22% इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ। But no additional expenses will be incurred, तर एडिसनल अरू खर्चहरू केही पनि लाग्दैन अरे। पहिलो अल्टरनेटिभ यो भयो। दोस्रो अल्टरनेटिभ दिएको छ अल्टरनेटिभ 2 भनेर, the company can use terminal warehouse loan. हेर्नु त, टर्मिनल वेयर हाउस लोन आयो। टर्मिनल वेयर हाउस लोन भनेको कस्तो हो? टर्मिनल वेयर हाउस लोन भनेको पब्लिक वेयर हाउसमा सामान लगेर राख्ने, त्यहाँबाट एउटा रसिद दिन्छ, त्यो रसिद लिएर ब्याङ्क जाने अनि त्यसरी चाहिँ वित्तको व्यवस्थापन गर्ने। मसँग पब्लिक वेयर हाउसमा यति सामान छ, मलाई 5 लाख रुपियाँ ऋण चाहिएको छ, मलाई 5 लाख रुपियाँ लोन दिनु भन्ने, अनि त्यसरी चाहिँ लोन ल्याउने होइन। The company can use terminal warehouse loan, कम्पनीले चाहिँ टर्मिनल वेयर हाउस लोन प्रयोग गर्न सक्छ अरे। The lender charge 15% per annum interest, warehouse charge will be rupees 10,000 for 6 month भन्दैछ। अब कम्पनीले 15% ब्याज चाहिँ तिर्ने रहेछ है, सरी लेन्डरले चाहिँ 15% ब्याज चाहिँ चार्ज गर्ने रहेछ होइन। लेन्डरले चाहिँ 15% ब्याज चाहिँ चार्ज गर्ने रहेछ, यो पर एनममा दिएको छ। अघि चाहिँ 22% चार्ज गर्ने भन्दै थियो, अहिले चाहिँ 22% चार्ज नगर्ने, 15% चार्ज गर्ने। अनि वेयर हाउस चार्ज चाहिँ कति लाग्दो रहेछ त? 10,000 लाग्दो रहेछ 6 महिनाको लागि। आफ्नो वेयर हाउसमा सामान राखेको होइन नि त, पब्लिक वेयर हाउस अथवा टर्मिनल वेयर हाउस भनेको चाहिँ पब्लिकको वेयर हाउसमा लगेर सामान राखेको। अब पब्लिक वेयर हाउसमा सामान लगेर राखिसके पछाडि त्यसमा त त्यो चार्ज त तिर्नु पर्यो नि त, वेयर हाउसको कस्ट त लाग्छ नि त, सामान त्यत्तिकै राख्न दिँदैन होइन, सामान त्यत्तिकै राख्न दिँदैन, 10,000 चाहिँ तिर्नुपर्ने रहेछ 6 महिनाको लागि खर्च है। दुईवटा अल्टरनेटिभ रहेछ, एउटा मिग कम्पनी छ, एमआइजी भन्ने कम्पनी छ। यो कम्पनीलाई अहिले पैसाको एकदमै अभाव छ, एकदमै चरम लेभलको अभाव छ, पैसा एकदमै अभाव छ, एकदमै चरम अभाव छ। त्यही भएर यो कम्पनीले अबको 6 महिनाको लागि 5 लाख रुपियाँ रेज गर्नै पर्नेछ, जसरी भए पनि 5 लाख रुपियाँ ल्याउनै पर्नेछ। अनि यो कम्पनीसँग जम्मा दुईवटा उपायहरू रहेछ है, दुईवटा उपाय रहेछ। पहिलो उपाय भनेको मेगा ब्याङ्कले चाहिँ लोन दिने रहेछ होइन, मेगा ब्याङ्कले चाहिँ लोन दिने रहेछ। लोन दिँदाखेरि फ्लोटिङ लिन अन्तर्गत रहेर चाहिँ लोन दिँदो रहेछ है। मेगा ब्याङ्कसँग जे जति पनि वेयर हाउसमा सामानहरू छ त्यो सबै सामानहरू लगेर धितो राख्नुपर्ने रहेछ, अनि त्यसरी चाहिँ लोन दिँदो रहेछ। त्यसमा 22% इन्ट्रेस्ट तिर्नुपर्छ, अरू खर्च चाहिँ तिर्नु पर्दैन। अनि दोस्रो अल्टरनेटिभ भनेको टर्मिनल वेयर हाउस लोनको छ। टर्मिनल वेयर हाउस लोनमा चाहिँ कस्तो हुन्छ भनेदेखि कम्पनीले आफ्नो सामानलाई लगेर सार्वजनिक गोदाममा राख्नुपर्छ। सार्वजनिक गोदामले एउटा रिसिप्ट दिन्छ, तेरो यति यति सामान छ भनेर, अनि त्यो रिसिप्टलाई ल्याएर, त्यो रसिदलाई ल्याएर चाहिँ ब्याङ्कमा जाने अनि त्यहाँबाट लोन लिने। मैले टर्मिनल वेयर हाउसमा चाहिँ मेरो यति सामान छ, मलाई यति बराबरको ऋण चाहिएको छ भनेर ऋण माग्ने, अनि ब्याङ्कले लोन दिन्छ है। यहाँ पनि त्यही छ। अनि त्यसमा 15% चाहिँ ब्याज तिर्नुपर्ने रहेछ, 10,000 रुपियाँ चाहिँ वेयर हाउसको कस्ट लाग्ने रहेछ। त्यो वेयर हाउसमा सामान राखे पछाडि त्यसको पनि पैसा तिर्नु पर्यो नि त, हो त्यो चाहिँ 10,000 रुपियाँ तिर्नुपर्ने छ 6 महिनाको लागि। Calculate cost in rupees of each alternative, which alternative should be use भन्दैछ। हामीले दुईवटै अल्टरनेटिभको कस्ट चाहिँ क्यालकुलेसन गर्नु पर्यो, अनि कुन अल्टरनेटिभ चाहिँ प्रयोग गर्नुपर्छ त्यो हामीले निकालिदिनु पर्यो है त। ल क्वेसन चाहिँ यही हो है, क्वेसन यही हो। सम्भवतः तपाईँले क्वेसन बुझ्नुभयो होला, त्यस्तो अप्ठ्यारो केही छैन क्वेसनमा होइन। अब यसलाई हामी सल्भ गरौँ है। आज क्लासमा धेरै साथीहरू हुनुहुन्छ त, रुटिन सुटिन त आएको छैन नि? के छ आज एक्कासी सङ्ख्या बढो? छैन नि त्यस्तो रुटिन सुटिन आएको त छैन नि। ल मैले गिभन लेखेँ सुरुमा। कति पैसा चाहिएको छ भने त 5 लाख रुपियाँ चाहिएको छ। फन्ड निडेड भनौँ, 5 लाख रुपियाँ चाहिएको छ, आरएस 5 लाख रुपियाँ चाहिएको छ। जम्मा दुईवटा अल्टरनेटिभ छ, अल्टरनेटिभ 1 भनौँ, अल्टरनेटिभ 1 भनौँ। पहिलो अल्टरनेटिभ भनेको फ्लोटिङ लिनवाला। तपाईँहरूले यसको कन्सेप्ट बुझ्नुभयो है, मैले तपाईँलाई कन्सेप्ट बुझाएको छु फ्लोटिङ लिन भनेको कस्तो हो होइन। यो कन्सेप्ट बिनै पनि हिसाब चाहिँ गर्न सकिन्छ, तर पनि एउटा त्यो बुझेर गऱ्यो भने राम्रो होला भनेर मात्रै मैले यो ल्याएको है त, तपाईँलाई यसको बारेमा बुझाएको भनौँ न। ल पहिलो अल्टरनेटिभ, यसमा हामीलाई इन्ट्रेस्ट रेट दिएको छ। इन्ट्रेस्ट रेट यो एनुअलको दिएको हुन्छ है, एनुअल इन्ट्रेस्ट रेट। जहिले पनि ब्याज दर दिँदाखेरि चाहिँ हामीलाई एक वर्षको दिएको हुन्छ। एनुअल इन्ट्रेस्ट रेट कति? 22%, 22%। यो पैसा कति पिरियडको लागि चाहिएको त्यो पनि विचार गर्नु है। फर 6 मन्थ, 6 महिनाको लागि चाहिएको। ल यसको कस्ट निकालौँ, कस्ट अफ फ्लोटिङ लिन। यसमा कस्ट भनेको के लागेको छ त? इन्ट्रेस्ट लागेको छ, इन्ट्रेस्ट फर 6 मन्थ। जम्मा 5 लाख रुपियाँ ऋण ल्याउने हो, त्यसमध्ये 22% इन्ट्रेस्ट तिर्नुपर्छ 6 महिनाको लागि। कति आउँछ यो क्यालकुलेसन गर्नु।
5 लाखको 22% इन्टु 6 बाई 12, 55,000। ल, यसको कस्ट यति मात्रै भयो। ल, अल्टरनेटिभ टूतिर जाऊँ। Alternative two, terminal warehouse loan, terminal warehousing loan. Annual interest rate, annual interest rate कति? 15%। यसमा वेयर हाउसिङ चार्ज, वेयरहाउस चार्ज भनौँ, यो 10,000 दिएको छ, 6 महिनाको लागि नै दिएको ल। 10,000 हो, यो 6 महिनाको लागि नै दिएको। यो त अलिक देखिएन चाहिँ, मैले यतातिर लेखेँ। ल ल, यसको पनि कस्ट निकाल्नु, यहाँ अट्दैन होला, मैले पछाडि लेखेँ। ल, cost of terminal warehouse, cost of terminal warehousing loan भन्नु। Interest for 6 month, 5 lakh रुपियाँ ऋण ल्याउने हो, 15% एक वर्षको ब्याज हो, हामीलाई चाहियो 6 महिनाको। वेयरहाउस चार्ज यो 10,000 दिएको छ। यो क्यालकुलेसन गरौँ कति आउँछ। 5 लाखको 15% 37,500, 47,500। अब कुन अल्टरनेटिभ चाहिँ प्रयोग गर्नुपर्छ त? लेख्नु त साथीहरू च्याट बक्समा कुन अल्टरनेटिभ प्रयोग गर्ने। यसमा 47,500 रुपियाँ कस्ट आयो, अर्कोमा 55,000 आयो। अल्टरनेटिभ टूको कस्ट चाहिँ कम्ती आयो, त्यही भएर अल्टरनेटिभ टू चाहिँ प्रयोग गर्नुपर्छ भनेर लेखिदिनु। Alternative two has lowest rupees cost, so alternative two should be use भनेर लेखिदिनु है त। ल, यो यसमा तपाईँहरूलाई के कुरा कन्फ्युजन छ भन्दा साथीहरू, यसमा तपाईँहरूलाई के कुरा कन्फ्युजन छ एकचोटि च्याटमा लेख्नु त। यसमा के छ कन्फ्युजन त्यस्तो? ल अर्कोतिर गएँ म त्यसो भए। ल अब यो क्वेसन हेर्नु ल, 2019 को सोधेको। अब यो 2019मा सोधेको क्वेसन हेर्नु, 2019मा रेगुलरलाई पनि सोधेको रहेछ, मेकअपलाई पनि सोधेको रहेछ। यो क्वेसन हेर्नु है त, हेर्नु त यसमा के भन्दैछ, Delta company is a chain of machine store in Birgunj. It needs to finance all of its inventories which average the following during the fourth quarter of this year भन्दैछ।
हामीले एउटा डेल्टा कम्पनीको यहाँनिर विभिन्न क्वार्टरको चाहिँ इन्भेन्टरीको लेभलहरू दिएको रहेछ। यसलाई चाहिँ फाइनेन्स गर्नुपर्ने रहेछ होइन। यो इन्भेन्टरीलाई चाहिँ धितोमा राखेर पैसा लिनुपर्ने रहेछ। यहाँनिर हामीलाई डेल्टा कम्पनीको चाहिँ विभिन्न क्वार्टरको होइन, जम्मा चारवटा क्वार्टरको चाहिँ इन्भेन्टरीको लेभलहरू दिएको छ। यो वर्षको पहिलो क्वार्टर हामीलाई दिएको छ। पहिलो क्वार्टरमा 1600 दिएको छ इन्भेन्टरीको लेभल, यो थाउजन्डमा दिएको छ। अनि दोस्रो क्वार्टरमा 2100 दिएको छ, तेस्रो क्वार्टरमा 1500 दिएको छ, चौथो क्वार्टरमा 3200 दिएको छ। अनि तल के भन्दैछ, the company presently utilize a finance company loan secured by a floating lien भन्दैछ। कम्पनीले अहिले पनि के गरिरहेको रहेछ त, कम्पनीले अहिले पनि लोन प्रयोग गरिरहेको रहेछ आफ्नो इन्भेन्टरीलाई चाहिँ धितोमा राखेर होइन, फ्लोटिङ लिन अन्तर्गत रहेर चाहिँ धितोमा राखेर अहिले पनि कम्पनीले प्रेजेन्टली भन्दैछ है, अहिले पनि लोन चाहिँ युटिलाइज गरिरहेको छ अरे है। The company presently utilize a finance company loan, कम्पनीले चाहिँ अहिले प्रेजेन्टली फाइनेन्स कम्पनीको लोन चाहिँ प्रयोग गरिरहेको रहेछ। सेक्योर्ड बाई फ्लोटिङ लिन, यो फ्लोटिङ लिन अन्तर्गत चाहिँ सामान राखेर, सामान धितोमा राखेर कम्पनीले अहिले चाहिँ प्रेजेन्ट समयमा फाइनेन्स कम्पनीको लोन चाहिँ युटिलाइज गरिरहेको छ। The interest rate is the prime rate plus 7.5% है। अनि इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ त, इन्ट्रेस्ट रेट चाहिँ 7.5% रहेछ है। कम्पनीले अहिले पनि, कम्पनीले प्रेजेन्टली पनि फाइनेन्स कम्पनीको लोन चाहिँ प्रयोग गरिरहेको छ फ्लोटिङ लिन अन्तर्गत चाहिँ धितोमा राखेर। अनि त्यसमा चाहिँ 7.5% इन्ट्रेस्ट चाहिँ तिरिरहेको छ, but no additional expenses are incurred, तर त्यसमा कुनै पनि अरू खर्चहरू समावेश छैन अरे। The Prime Bank of Birgunj is bidding for the company's business. अनि प्राइम ब्याङ्कले चाहिँ अहिले बिडिङ गरिरहेको रहेछ है, प्राइम ब्याङ्कले चाहिँ अहिले बिडिङ गरिरहेको रहेछ कम्पनीको बिजनेसमा। It has propose a trust receipt financing arrangement. ए अब यो प्राइम ब्याङ्कले चाहिँ के गरेछ भनेदेखि यो कम्पनीलाई अफर गरेछ, प्रपोज गरेछ a trust receipt financing arrangement है। ट्रस्ट रिसिप्ट फाइनेन्सिङ अरेन्जमेन्ट चाहिँ अफर गरेछ। अब यो ट्रस्ट रिसिप्ट भनेको कस्तो मैले तपाईँलाई अगाडि बुझाइसकेको छु होइन। एउटा विश्वासको आधारमा चाहिँ ऋण दिने होइन, एउटा विश्वासको आधारमा ऋण दिने, अनि त्यो सामान बेचिसके पछाडि त्यसबाट जति पैसा पाइन्छ होइन, त्यो पैसा अनि त्यसको इन्ट्रेस्ट सुद्धा तिर्ने तरिकाले एउटा विश्वासको आधारमा लोन दिने कुरा हो यो ट्रस्ट रिसिप्ट लोन भनेको चाहिँ। अब यो प्राइम ब्याङ्कले चाहिँ के गरेछ भनेदेखि प्रपोज गरेछ, it has propose a trust receipt financing arrangement. यो कम्पनीले चाहिँ अहिले पनि पैसा चाहिँ प्रयोग गरिरहेको छ है, एउटा फाइनेन्स कम्पनीबाट पैसा प्रयोग गरिरहेको छ, फ्लोटिङ लिन अन्तर्गत रहेर फाइनेन्स कम्पनीबाट कम्पनीले अहिलेको समयमा पैसा चाहिँ प्रयोग गरिरहेको छ। अब यसले चाहिँ बिडिङ गर्न खोज्दैछ कि यो कम्पनीको बिजनेसमा बिडिङ गर्न खोज्दैछ, त्यही भएर उसले चाहिँ प्रपोज गरेछ म तपाईँलाई ट्रस्ट रिसिप्ट लोन दिन्छु भनेर भनेछ। The interest rate will be 2.5% above the prime rate है। इन्ट्रेस्ट रेट चाहिँ 2.5% अबभ हुन्छ अरे प्राइम रेटभन्दा। अब प्राइम रेट हामीलाई दिएको छैन यहाँनिर, प्राइम रेट कति छ त्यो कुरा दिएको छैन। बुकमा चाहिँ यसरी दिएको थिएन होइन, बुकमा चाहिँ यसरी इन्ट्रेस्ट रेट मात्रै भनेको थियो। Interest rate will be 2.5%, यहाँ चाहिँ इन्ट्रेस्ट रेट चाहिँ 7.5% भनेको थियो। यसमा चाहिँ प्राइम रेट प्लस भनेको छ, प्राइम रेट खोइ दिएको छैन। अब यही हामीले यही इन्ट्रेस्ट रेट चाहिँ प्रयोग गर्नु पर्यो होइन। The interest rate will be 2.5% above the prime rate, prime rate भन्दा 2.5% अबभ हुन्छ अरे। With servicing cost of rupees 20,000 each quarter, 20,000 चाहिँ सर्भिसिङ कस्ट पनि तिर्नुपर्छ अरे है। प्रत्येक क्वार्टरमा 20,000 चाहिँ सर्भिसिङ कस्ट पनि तिर्नुपर्छ। Should the company switch financing arrangement, कम्पनीले चाहिँ आफ्नो फाइनेन्सिङ अरेन्जमेन्टलाई चाहिँ स्विच गर्नुपर्छ त भनेर क्वेसन सोध्यो। अब स्विच गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ कस्ट क्यालकुलेसन गरे पछाडि थाहा हुन्छ। अहिले यसमा कति कस्ट तिर्दै आएको छ होइन, यो फ्लोटिङ लिनमा कति कस्ट तिर्दै आएको छ अनि यसमा कति कस्ट तिर्नुपर्छ। यो ट्रस्ट रिसिप्ट लोन दियो भने चाहिँ त्यसमा कति कस्ट तिर्नुपर्छ हो त्यो हामीले क्यालकुलेसन गर्नु पर्यो अनि दुइटैलाई कम्पेयर गर्नु पर्यो। कुन चाहिँको कस्ट चाहिँ कम्ती छ हो त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, त्यसबाट चाहिँ फाइनेन्सिङ गर्नुपर्छ। ट्रस्ट रिसिप्ट लोनको कस्ट चाहिँ कम्ती आयो भने स्विच गर्ने होइन, अनि बढी आयो भने चाहिँ स्विच नगर्ने भनेर लेख्नु पर्यो है त। यो क्वेसन सल्भ गरौँ है, यो क्वेसन सल्भ गरौँ। मैले बुकबाट सल्भ गर्दै गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले सल्भ गरिदिएको थिएँ। म तपाईँहरूलाई अझै सजिलो तरिका सिकाइदिन्छु ल। हामीले चाहिँ त्यहाँनिर क्वार्टरली इन्ट्रेस्ट रेट निकालेर गरेको थियौँ, यहाँनिर चाहिँ त्यसरी नगरौँ, अझै सजिलो तरिका पनि छ। म तपाईँहरूलाई सजिलो तरिकाबाट सिकाउँछु ल। यो चाहिँ ल बुकबाट गर्दाखेरि चाहिँ हामीले क्वार्टरली निकालेर गरेको थियौँ होइन, क्वार्टरली इन्ट्रेस्ट रेट निकालेर गरेको थियौँ। यहाँ चाहिँ अब त्यसरी नगरौँ ल, अलि सजिलो तरिका रहेछ अर्को चाहिँ। ल 2019 August September question number 7, यो मेकअपलाई पनि सोधेको रहेछ। ल मैले गिभनहरू केही पनि सारिनँ ल, गिभनहरू केही पनि सारिनँ। 5 नम्बरमा सोधेको क्वेसन हो, सबै गिभनहरू सार्नुपर्छ भन्ने छैन, डाइरेक्ट मैले कस्टहरू क्यालकुलेसन गरिदिएँ ल। भ्याइँदैन पनि, अब हामीसँग थोरै मात्रै टाइम छ, त्यही भएर गिभनहरू मैले सारिनँ है, गिभनहरू सारिनँ। डाइरेक्ट हामीले के गरौँ भनेदेखि डाइरेक्ट सोल्युसन गरौँ। ल सुरुमा हामीले कस्ट निकालौँ, cost of floating lien भन्नु, कस्ट अन्डर भनौँ न, cost under floating lien. Quarter भनिदिनु, पहिलो क्वार्टर, दोस्रो क्वार्टर, तेस्रो क्वार्टर, चौथो क्वार्टर। इन्भेन्टरी लेभल भनिदिनु यहाँनिर। 1600, तिनवटा जिरो पनि थपिदिनु ल, 2100, त्यहाँनिर इन थाउजन्ड भनेको छ नि त, त्यही भएर पछाडि तिनवटा जिरो पनि थपिदिनु। 1500, अर्को 3200। ल इन्ट्रेस्ट क्यालकुलेसन गरिदिनु यहाँनिर। कति पर्सेन्टेज छ? 7.5%। ल क्यालकुलेसन गर्नु त साथीहरू कति आउँछ? यहाँ अलिकति विचार गर्नु है, यो एक वर्षको इन्ट्रेस्ट रेट हो, हामीले क्वार्टरली निकाल्नु पर्यो है, क्वार्टरली निकाल्नु पर्यो। क्वार्टरली भनेको 3 महिनाको निकाल्नु पर्यो होइन, वर्षमा 4 पल्ट तिर्छ भने पछाडि 3-3 महिनाको निकाल्नु पर्यो है। ल 16 लाख, अस्ति चाहिँ हामीले क्वार्टरली इन्ट्रेस्ट रेट निकालेको थियौँ अनि त्यसरी गरेको थियौँ नि, कुरो चाहिँ एउटै हो, तर यसरी अलिकति सजिलो जस्तो लाग्यो मलाई। 16 लाख, 16 लाख कि कति हो यो? 16को पछाडि 5 र 0 हुनु चाहिँ 16 लाखै हो। 16 लाखको 7.5%, 7.5 डिभाइडेड बाई 100 गर्ने, यो आयो कति? एक वर्षको आयो। हामीलाई चाहियो 3 महिनाको, 3 भागा 12 गर्ने, यो आउँछ 30,000, 30,000 आउँछ है, यो 30,000 आउँछ। यो कसरी क्यालकुलेसन गरेको हेर्नु त, 16 लाख भनेको इन्भेन्टरी लेभल भयो, 16 लाखको 7.5% गर्ने, अनि हामीलाई चाहियो 3 महिनाको, 3 का मुनि 12 गर्ने, यसरी आएको ल। यो 30,000 आउँछ। यता पनि क्यालकुलेसन गरौँ सेम तरिकाबाट, 21 लाख, 21 लाखको 7.5% डिभाइडेड बाई 100 इन्टु 3 का मुनि 12, यो आउँछ 39,375। यो कति आउँछ तलको? 15 लाख 7.5% भनेको 0.75 इन्टु 3 का मुनि 12, यो आउँछ 28,125। यता कति आउँछ? 32 लाख 7.5% इन्टु 3 का मुनि 12 गर्दाखेरि 60,000। सबै जोड्नु, 60,000 प्लस 28,125 प्लस 39,375 प्लस 30,000 गर्दाखेरि 1,57,500 र 1,57,500 लाग्ने रहेछ। हेर्नु त, यसमा जम्मा खर्च कति लाग्ने रहेछ? 1,57,500 लाग्ने रहेछ। टोटल कस्ट भन्ने नि, टोटल कस्ट यो जम्मा एक वर्षको कस्ट हो, चारवटा क्वार्टर भनेको एक वर्ष, एक वर्षको कस्ट यति लाग्ने रहेछ। अब कस्ट अन्डर प्रपोज प्लान भनिदिनु अथवा cost under trust receipt financing भन्नु। Cost under propose plan that is trust receipt. Quarter भन्नु, 1 2 3 4। Inventory level 1600, 1 2 3, 2100, 1 2 3, 1500, 1 2 3, 3200, 1 2 3। Interest भन्नु 2.5%। यो एक वर्षको हो ल। हामीले यहाँनिर एउटा क्वार्टरको निकाल्दैछौँ, एउटा क्वार्टरमा कति हुन्छ, कति इन्ट्रेस्ट तिर्नुपर्छ त्यो गर्नु पर्यो, अनि अर्को क्वार्टरमा कति, अर्को क्वार्टरमा कति, यसरी गर्नु पर्यो ल। र जम्मा 16 लाख थियो, कसरी क्यालकुलेसन गर्ने त? जम्मा 16 लाख रुपियाँ छ, यसको 2.5% हामीलाई चाहियो एउटा क्वार्टरको, एउटा क्वार्टरमा 3 महिना हुन्छ, 3 का मुनि 12 गर्नु पर्यो। अर्को 21 लाख 2.5% इन्टु 3 का मुनि 12, अर्को 15 लाख 2.5% इन्टु 3 का मुनि 12, अर्को 32 लाख 2.5% इन्टु 3 का मुनि 12। ल कति कति क्यालकुलेसन, कति कति आउँछ क्यालकुलेसन गरौँ त। 16 लाख इन्टु 2.5% भनेको 0.025 इन्टु 3 डिभाइडेड बाई 12 गर्दाखेरि यो 10,000। यता कति आउँछ? 21 लाख इन्टु 0.025 इन्टु 3 का मुनि 12, 13,125। 15 लाख इन्टु 0.025 इन्टु 3 का मुनि 12 गर्दाखेरि 9,375। यता कति? 3 2 32 लाख 0.025 20,000। सबैलाई जोड्नु कति आउँछ? 20,000 प्लस 9,375 प्लस 13,125 प्लस 10,000, 52,500 आयो। ल हेर्नु त, यो 52,400, सरी 52,500 चाहिँ इन्ट्रेस्टको कस्ट भयो है। 52,500 चाहिँ इन्ट्रेस्टको कस्ट भयो, total interest cost. Servicing cost पनि लाग्छ भनेको छ यहाँनिर होइन। यहाँनिर हेर्नु त, क्वेसनले के भनेको छ भनेदेखि सर्भिसिङ कस्ट पनि लाग्छ अरे, सर्भिसिङ कस्ट पनि लाग्छ भन्दै थियो, 20,000 लाग्छ अरे।
एउटा क्वार्टरमा 20,000 लाग्छ। जम्मा चारवटा क्वार्टर छ, एक वर्षमा चारवटा क्वार्टर हुन्छ। एउटा क्वार्टरको 20,000 लाग्छ भने पछाडि जम्मा चारवटा क्वार्टरको कति लाग्ने भयो? 80,000 है। ल, टोटल एनुअल सर्भिसिङ कस्ट 20,000 इन्टु 4 गर्नु पर्यो, 80,000 भयो। ल, अब total cost under propose plan, यसमा एउटा इन्ट्रेस्ट जोड्नु पर्यो 52,500 अनि प्लस अर्को 80,000 जोड्नु पर्यो, 1,32,500। ल, यसरी गर्नु पर्यो है त। अब के गर्ने साथीहरू, स्विच गर्ने कि नगर्ने भन्नु त, यो कुरा चाहिँ तपाईँले भन्नु है। स्विच गर्ने कि नगर्ने यो कुरा चाहिँ तपाईँले भन्नु त। हामीले स्विच गर्दाखेरि बेटर हुन्छ भनेर सुझाव दिने कि स्विच नगर्दाखेरि बेटर हुन्छ भनेर सुझाव गर्ने, के गर्ने? स्विच गर्ने। स्विच गर्दाखेरि 1,32,500 कस्ट लाग्छ, स्विच नगर्ने हो भने 1,57,500 कस्ट लाग्छ। त्यही भएर स्विच गर्ने, स्विच गर्दाखेरि कम्ती कस्ट लाग्ने रहेछ, त्यही भएर स्विच गर्ने भनेर सुझाव दिने है त। ल, आजलाई यति नै गरौँ। अब बाँकी रहेको क्वेसन्सहरू हामी भोलि गर्छौँ ल। हामीसँग टाइम पनि सक्यो, तपाईँलाई पनि ढिलो हुन्छ होला। ल, तपाईँहरूले यो ट्राई गर्नु है, तपाईँले यो क्वेसन ट्राई गर्नु, 2021को क्वेसन ट्राई गर्नु ल। त्यस्तै त्यस्तै छ, भोलि म गर्न चाहिँ गरिदिन्छु, अस्ति पनि गरेको तर त्यो भिडियो अपलोडै नगरिकन डिलिट गर्दैछु मैले। ल, आजलाई यति नै गरौँ। अब भोलि पर्सि 3-4 दिन, 3 दिन जति पढेर, 3-4 दिन पढेर, म्याक्सिमम् 4 दिन जति पढेर यो च्याप्टरलाई सक्नुपर्छ। ओल्ड is गोल्डमा धेरै क्वेसन्सहरू छ,